शान्तिका अग्रदूत गौतम बुद्धको नामबाट नामाङ्करण गरिएको बुद्धभूमि नगरपालिका कपिलवस्तु जिल्लाको एक स्थानीय तह हो। बुद्धभूमि नगरपालिका प्राकृतिक स्रोत र सौन्दर्यताको दृष्टिकोणले अत्यन्तै धनी छ। त्यति मात्र नभई धार्मिक, ऐतिहासिक एवं पर्यटकीय हिसाबले समेत प्रचुर सम्भावना बोकेको छ। नेपालको पुनर्संरचना गर्ने क्रममा स्थानीय तहको गठन गर्दा साबिकका दुईवटा नगरपालिकाहरू बुद्धबाटिका र भिरकुटी नगरपालिका तथा साबिकका तीनवटा गाउँ विकास समितिहरू मानपुर, महुवा र धनकौलीलाई मिलाएर यस नगरपालिकाको स्थापना 2073 साल फागुन 26 गते भएको हो। यो नगरपालिका ऐतिहासिक, पुरातात्विक, सामाजिक, वातावरणीय तथा आर्थिक हिसाबले परापूर्वकालदेखि नै यस महत्त्वपूर्ण विशिष्ट स्थलको रूपमा परिचित हुँदै आएको छ। यस नगरपालिकाका पूर्वमा बाणगङ्गा र कपिलवस्तु नगरपालिका, पश्चिममा शिवराज नगरपालिका, उत्तरमा अर्घाखाँची जिल्लाको सेतगङ्गा नगरपालिका तथा दक्षिणमा महाराजगञ्ज तथा कपिलवस्तु नगरपालिका रहेका छन्। यस नगरपालिकाको कुल क्षेत्रफल 366.67 वर्ग किलोमिटर रहेको छ। यो नगरपालिका कपिलवस्तु जिल्लामा रहेका 10वटा स्थानीय तहहरूमध्ये क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो र बसोबासको हिसाबले सबैभन्दा कम जनघनत्व भएको नगरपालिका हो। बुद्धभूमि नगरपालिकाभित्र थुप्रै धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं पर्यटकीय महत्त्व बोकेका थुप्रै क्षेत्रहरू रहेका छन्। यस बुद्धभूमि नगरपालिकाको महत्त्वपूर्ण धार्मिक एवं पर्यटकीय स्थलहरूमा तारकेश्वर धाम, झडुला माई, राम लक्ष्मण ताल, पशुपति मन्दिर, बडिलुवा समैथान, नयाँ बस्ती दुर्गा मन्दिर, श्री गञ्ज जानकी मन्दिर, ब्रिजा ताल लगायतका थुप्रै धार्मिक, ऐतिहासिक एवं प्राकृतिक स्रोतले यस नगरको पर्यटकीय विकासको लागि प्रबल सम्भावना बोकेको छ। बुद्धभूमि नगरपालिका वडा नम्बर 1 पत्थरकोटमा रहेको तारकेश्वर धाम निकै रमणीय देखिनुका साथै धार्मिक महत्त्व बोकेको एक पवित्र स्थल हो। विक्रम सम्वत 2024 सालमा बाबा गोपाल बहादुर पाण्डेले साधना गरी शिवधाम स्थापना गर्नुभएको थियो। बाबाको देहान्तपछि सोही स्थानमा समाधि बनाई गाडेपछि त्यसको नाम तारकेश्वर धाम राखिएको हो। उक्त धाममा ऋषि पञ्चमी, बडा दशैं, शिवरात्रि, चैते दशैं, गुरु पूर्णिमा लगायतका पर्वमा पूजाआजाको लागि भक्तजनहरूको भिड लाग्ने गर्दछ। त्यस धाममा प्रत्येक एकादशीको दिनमा भजन कीर्तन समेत हुने गर्दछ। स्थानीय तहका जनप्रतिनिधि निर्वाचित भएर आएपछि यस धामको विकासमा विशेष जोड दिइएको छ। यस धामको विकास गर्न सके आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सकिने र नगरकै आर्थिक विकासमा टेवा पुग्ने देखिन्छ। यस्तै यहाँको धार्मिक आस्थाका रूपमा रहेको बुद्धभूमि नगरपालिका वडा नम्बर 2 गोरुसिंगेमा रहेको पशुपति मन्दिर पनि एक धार्मिक स्थल हो। यस पशुपति मन्दिरमा यहाँका बासिन्दाहरूको आस्था रहेको छ। गाउँघरमा हुने पूजा आराधनामा मन्दिरलाई सम्झने चलन छ। विशेष गरी शिवरात्रि, अठतृती र साउनको प्रत्येक सोमबार शिवको पूजा गरिन्छ। विभिन्न समुदायले आआफ्नो चलन परम्परा अनुसार गरिने पूजा आराधना र विश्वासले यस मन्दिरले झनै महत्त्व बोकेको छ। गौतम बुद्ध स्कुल चोकबाट उत्तरतर्फ 1 किलोमिटर कालोपत्रे सडक हुँदै पशुपति मन्दिर पुग्न सकिन्छ। यस मन्दिरको धार्मिक महत्त्वलाई मध्यनजर गरी यसको संरक्षणमा जोड दिन थालिएको छ। यस्तै बुद्धभूमि वडा नम्बर 3 रनगाईमा रहेको अर्को महत्त्वपूर्ण धार्मिक क्षेत्र हो राम लक्ष्मण ताल। उक्त ताल आन्तरिक पर्यटनको दृष्टिकोणले निकै महत्त्वपूर्ण छ। उत्तरतर्फ वन क्षेत्र र चुरी पहाडको हरियालीसँगै रहेको ताल निकै मनमोहक देखिन्छ। तालको बीचमा रामलक्ष्मणको मन्दिर समेत छ। तराई क्षेत्रमा पिकनिक खान, रमाइलो मनाउन, सेल्फी फोटा खिच्नका लागि नयाँ गन्तव्य मध्येको रामलक्ष्मण ताल एक हो। बुद्धभूमि नगरपालिकाको वडा नम्बर 4 बुड्ढी चोकबाट उत्तरतर्फ 8 किलोमिटर यात्रा गरेपछि रामलक्ष्मण ताल पुग्न सकिन्छ। पछिल्लो समय वडा, नगर र प्रदेशबाट समेत त्यसको विकासमा जोड दिन थालिएको छ। यसको संरक्षण, सम्वर्धन तथा प्रचार प्रसार गर्न सक्ने हो भने पर्यटनको लागि यो एउटा राम्रो गन्तव्य स्थल बन्ने देखिन्छ। झडुलामाई मन्दिर बुद्धभूमि नगरपालिका वडा नम्बर 4 बुड्ढी चोकमा अवस्थित एक प्रसिद्ध धार्मिक स्थल हो। यस मन्दिरमा विभिन्न आस्था बोकेर जाने भक्तजनहरूको आकर्षणले पछिल्लो समयमा धार्मिक महत्त्वलाई उजागर गरेको छ। पूर्व पश्चिम राजमार्गसँग सटेको झडुलामाई मन्दिरको महिमा निकै महत्त्वपूर्ण छ। पुरानो कथन अनुसार राजमार्गमा धेरै दुर्घटना भएपछि सडकमा काम गर्ने मजदुरहरूले देवीको आराधना गरी मन्दिरको थापना गरेर पूजाआजा गर्न थालेपछि त्यस क्षेत्रमा दुर्घटना कमी भएको विश्वास गरिन्छ। त्यसपछि त्यस ठाउँमा मन्दिर स्थापना गरी दैनिक पूजा आराधना गर्न थालिएको धार्मिक किंवदन्ती छ। यस मन्दिरमा विवाहसँगै विभिन्न शुभ कार्य गर्नका लागि आउने क्रम बढेसँगै धार्मिक गन्तव्यको रूपमा गतिलो सम्भावना बोकेको छ। पछिल्लो समय स्थानीय तहदेखि केन्द्र तहबाट यस क्षेत्रको विकास प्रवर्धनका लागि थुप्रै प्रयासहरू भइरहेका छन्। यस झडुलामाई मन्दिरको प्रचार प्रसार तथा प्रवर्धन गर्न सके नगरको आर्थिक समुन्नतिमा टेवा पुग्ने विश्वास छ। बुद्धभूमि नगरपालिका वडा नम्बर 5 चौरीमा रहेको नयाँ बस्ती दुर्गा मन्दिरको विशेष महत्त्व छ। त्यहाँको बस्तीको विकास भएदेखि नै त्यस मन्दिरको थापना गरी पूजा गर्ने चलन सुरु भएको थियो। उक्त मन्दिरलाई सम्झेर भाकल गरेपछि मनले चिताएको कुरा पूरा हुने धार्मिक विश्वास छ। हरेक बडा दशैं र चैते दशैंको अवसरमा विशेष आजा पूजा गरिन्छ। त्यस मन्दिरमा नियमित रूपमा नित्य पूजा गरिँदै आएको छ। बडा दशैंको समयमा नवदुर्गाभरि पूजा आराधना गरिन्छ। यस क्षेत्रको धार्मिक महत्त्वलाई मध्यनजर गरी मन्दिरको संरक्षणमा जोड दिन थालिएको छ। त्यस्तै बुद्धभूमि नगरपालिका वडा नम्बर 6 मा रहेको अर्को महत्त्वपूर्ण स्थल हो श्री गञ्ज जानकी मन्दिर। वर्षौं समय पहिले साधु मनोरथ दासले स्थापना गरेको यो मन्दिरमा आजा पूजा गरिँदै आएको छ। यस मन्दिरको महिमा थाहा पाएका भक्तजन विभिन्न स्थानबाट पूजा गर्न आउने गर्दछन्। यस मन्दिरको दर्शन गरी स्वच्छ मनले कामना गरेको कुरा पूरा हुने विश्वास रहिआएको छ। त्यसैले माघ महिनामा मेला लाग्ने गर्दछ। यस मेलामा नेपाल लगायत छिमेकी देश भारतबाट समेत तीर्थालु भक्तजन तथा साधु सन्त यस मन्दिरमा आउने गर्दछन्। यस मन्दिरको धार्मिक महत्त्वलाई मध्यनजर गरी यसको संरक्षणमा जोड दिन थालिएको छ। बुद्धभूमि नगरपालिका वडा नम्बर 7 मानपुरमा रहेको अर्को महत्त्वपूर्ण ऐतिहासिक स्थल महादेवा मन्दिर हो। क्रेता युगमा शिव भगवानले यस क्षेत्रमा आई बास गरेका थिए। सोही स्थानमा मन्दिरको स्थापना गरिएको किंवदन्ती छ। यस क्षेत्रको धार्मिक आस्थाका रूपमा रहेको यो मन्दिरमा यहाँका बासिन्दाहरूको आस्था रहेको छ। गाउँघरमा हुने आजा पूजामा मन्दिरलाई सम्झने चलन रहेको छ। विभिन्न समुदायले आआफ्नो चलन परम्परा अनुसार गरिने पूजाआजा र विश्वासले यस क्षेत्रको झनै महत्त्व बोकेको छ। यस मन्दिरको धार्मिक महत्त्वलाई मध्यनजर गरी यसको संरक्षणमा जोड दिन थालिएको छ। बुद्धभूमि नगरपालिकाको वडा नम्बर 8 मा रहेको खैरेनिया माई मन्दिर धार्मिक हिसाबले महत्त्वपूर्ण स्थानका रूपमा परिचित छ। बुद्धभूमि नगरपालिकाको वडा नम्बर 9 डुमरा चोकबाट दक्षिणतर्फ 2 किलोमिटर कालोपत्रे सडक हुँदै यात्रा गरेपछि खैरेनिया माई मन्दिर पुग्न सकिन्छ। यहाँ विशेष गरी बडा दशैं, शिवरात्रि, चैते दशैं लगायतका प्रसिद्ध दिनमा पूजाआजा गर्ने गरिन्छ। यो मन्दिरमा आई दर्शन गर्नाले मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। पछिल्लो समय मन्दिरको संरक्षण, विकास, प्रवर्धनमा जोड दिइएको छ। बुद्धभूमि नगरपालिकाको वडा नम्बर 9 बर्कुलपुरमा रहेको ब्रिज तालको विकास गर्न थालिएको छ। ताललाई पर्यटकको गन्तव्य बनाउन स्थानीयहरूले तयारी सुरु गरेका छन्। पूर्व पश्चिम राजमार्गबाट उत्तरतर्फ करिब 2 किलोमिटर यात्रा गरेपछि ब्रिजतालमा पुग्न सकिन्छ। नगरपालिकाकै पर्यटकीय स्थलका रूपमा परिचित बन्ने राम्रो सम्भावना बोकेको छ। ब्रिजताल करिब 14 बिघा क्षेत्रमा फैलिएको छ। घना जङ्गलसँग जोडिएको यो तालमा चराचुरुङ्गीको चिरबिर आवाजसँगै आहाराको खोजीमा आउने विभिन्न प्रजातिका चराहरूको हुलले पनि ताललाई मनमोहक बनाएको छ। बर्कुलपुरमा रहेको हरियाली सामुदायिक वनले ताललाई व्यवस्थित गर्न सुरु गरेको छ। वनको सहयोगमा ताल क्षेत्रमा पर्यटकलाई आकर्षण गर्न तालको किनारा मिलाउने, पिकनिक स्थल, वृक्षारोपण लगायतका कामहरू भइरहेको छ। तालमा डुङ्गाको व्यवस्था गरी तालमा सैर गर्ने व्यवस्था मिलाउने, पार्क निर्माण गरी जिल्लाभन्दा बाहिरबाट पनि भ्रमणको लागि आउने वातावरण मिलाउने गुरु योजना निर्माण गरिएको छ। ताल क्षेत्र वरिपरि थारू जनजातिको बाहुल्यता रहेको बस्ती छ। ताललाई व्यवस्थित बनाउने र सोही गाउँमा होमस्टे सञ्चालन गर्न सकेमा राम्रो आय स्रोत बन्ने देखिन्छ। बडिलवा समयमाई थान बुद्धभूमि नगरपालिका वडा नम्बर 10 मलवामा अवस्थित एक प्रसिद्ध धार्मिक स्थल हो। यसलाई वडाकै विशेष धार्मिक महत्त्वका रूपमा लिइन्छ। करिब 6 कट्ठा क्षेत्रफलमा फैलिएको आँपको वृक्षलाई धार्मिक रूपमा विश्वास गरिन्छ। यहाँ पुगी वरदान मागेमा पूरा हुने विश्वास रहिआएको छ। मागेको वर पूरा भएका भक्तजनहरूले बडिलवा समयमाई थान मन्दिरमा हात्तीको मूर्ति चढाउने चलन रहेको छ। त्यस मन्दिरमा नेपालका विभिन्न ठाउँबाट पूजा गर्न धर्मावलम्बीहरू आउने गर्दछन्। धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको यस मन्दिरको शक्तिले यस क्षेत्रमा जनताको धर्म संस्कृतिप्रतिको आस्था र भावनालाई उजागर गरेको छ। यहाँ प्रत्येक सोमबारका दिन पूजाआजा गरिन्छ। त्यस वृक्षमा सेल्फी फोटो लिन तथा टिकटक बनाउनको लागि नयाँ गन्तव्य बन्न थालेको छ। पूर्व पश्चिम राजमार्ग बुड्ढी चोकदेखि दक्षिणतर्फ करिब 10 किलोमिटर यात्रा गरेपछि बडिलवा समयमाई थान पुग्न सकिन्छ। पछिल्लो समय वृक्षसँगै त्यहाँ रहेका मन्दिरको संरक्षणको लागि विशेष पहल भइरहेको छ। पर्यटकीय सम्भावना बोकेका यी र यस्ता अन्य थुप्रै प्राकृतिक सुन्दरता र रमणीय वातावरणका साथै धार्मिक महत्त्व बोकेका स्थलहरूले यहाँ घुम्न आउने पर्यटकहरूलाई मन्त्रमुग्ध पार्दछन्। धार्मिक एवं प्राकृतिक रूपमा निर्मित यस्ता धरोहरले बुद्धभूमि नगरपालिकाको चिनारीलाई अझ बढाएका छन्। बुद्धभूमि नगरपालिकाभित्र रहेका धार्मिक, सांस्कृतिक एवं पर्यटकीय स्थलहरू प्राकृतिक तथा जैविक विविधताले पर्यटकीय रूपमा यस क्षेत्रलाई थप पहिचान दिलाउन सकेका छन्। यस्ता जीवन्त रहेका प्राकृतिक तथा सांस्कृतिक धरोहरहरूलाई आगामी पुस्ताका लागि जोगाई राख्न र यस क्षेत्रको गौरवमय पहिचानलाई अझै थप उचाइमा पुर्याउन बुद्धभूमि नगरपालिकाले बृहत योजनासहित अघि बढ्ने सकारात्मक प्रयास गरिरहेको छ। नगरको पर्यटन प्रवर्धन तथा विकासका लागि नगरपालिका मात्रै होइन, यहाँका सबै नागरिकको समेत सहभागिता र सहकार्य हुन आवश्यक छ।